गाउँपालिकाको यो बस पार्कमा करिब करिब कार्यक्रमको अन्तिम चरणमा छु। सर्वप्रथम म हाम्रा युवा नेता भाइ टेकबहादुर साउद, जो होनहार यो बान्नीगढीको एउटा हस्ती, जसले पटक पटक प्रदेशको चुनाव पनि लडेका हुन् र विभिन्न पटक यहाँ चुनाव लडिराखेका छन् र उहाँ अति पीडित पनि हुन् र यो पटक र हाम्रो योद्धा पनि हुन् नेपाली काङ्ग्रेसको। उनले यो पटक तपाईँहरूको माया र ममताले चुनाव अवश्य जित्छन् भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरूले सहयोग गर्नुहुनेछ साथीहरू। र यो टेकबहादुरले चुनाव जितेको होइन, यो हामी बान्नीगढीका सम्पूर्ण गठबन्धनका साथीहरूले चुनाव जितेको हो, तपाईँहरूले सोच्नुहोला। त्यस्तै उपप्रमुख निर्मला साउदलाई पनि तपाईँहरूले हँसिया र हतौडोमा छाप लगाएर जिताउनुहोला। र हाम्रा जुन 5 वडाका 6 वडाका वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरूलाई पनि सबै साथीहरूले हाम्रो गठबन्धन मुताबिक कुन कुन ठाउँमा अब जनानी गोठमा हाम्रो नेत्रबहादुर साउद, गान्द्रामा गजेन्द्र खड्का, यो व्रतादेवीमा नौरा साउद, टिबिलसेनमा दानबहादुर ठकुल्ला, कालिकामा टेकबहादुर राउल र दर्रामा जगतबहादुर थापा, यी 6 जना र लगायत उहाँहरूका टिममा कुन कुन पार्टीबाट उम्मेद्वार भएका छन् तिनीहरूलाई पनि चुनाव जिताउनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, यहाँ ठुला ठुला शेर, ठुला ठुला महान हाम्रा अछामका नेताहरूका ओडामा ओडा पराजय हुँदैछन्, तपाईँहरूले हेरिराख्नुहोला। ओडामा पनि जित्न सक्ने हिजोका ठुला शेर, हिजोका ठुला जाने यहाँ महानका पूर्व भावी प्रधानमन्त्री वरिष्ठ नेताका ओडामा पनि अहिले बुढा हालत छ, बुढा हालत छ। यो गठबन्धनले गर्दाखेरि तिनका खुट्टा थरथर कामेका छन्, चुनाव हार्दैछन्, ओडामा ओडा जिताउन सक्ने क्षमता पनि छैनन्। अब यी बुढा बाघ ती नेताहरू कस्ता भइसके, बुढा बाघ दाँत पनि खुसिसके, नङ्ग्रा पनि झडिसके, केही छैन। त्यसैले अब हामी यो मुलुकमा एउटा नेपाली काङ्ग्रेस मात्र त्यस्तो पार्टी हो जो सदा जस्तै रुख सदा बाहर हरियो हरियो हुन्छ, सदा हरियो हुन्छ। त्यसैले अब ती नेताहरू सुनेका रापले पोलेर निश्चित भएर हाम्रा उम्मेदवारहरूलाई तपाईँले चुनाव जिताउनु हुनेछ। यो बान्नीगढीमा, यो बान्नीगढीलाई समग्र विकास गराउनका लागि यो बान्नीगढीमा धेरै अधुरा कामहरू हाम्रो वर्तमान अध्यक्षज्यूकोले जाने जो डिपिआर र यसको मास्टर प्लान बनाएका छन्, प्रतिबद्धता पत्र पनि निस्क्यो। त्यो प्रतिबद्धता पत्र अनुसार, घोषणा पत्र अनुसार हामी भोलिका दिनमा काम गर्नेछौँ र सम्पूर्ण यहाँका बान्नीगढीका दाजुभाइहरूलाई सुखका दिन र राहतका दिन र चाहिँ सबैले पढ्न पाउँछन्, सबैले स्वास्थ्य उपचार पाउँछन्, सबैले सजिलैसँग बाटाघाटा हिँड्न पाउँछन्, सबैले खानेपानी पाउँछन्। यावत कुराहरू तपाईँहरूले हामीले यो गठबन्धनलाई तपाईँहरूले जिताएपछि हामी कसैका जस्ता झुटा नारा लगाउने, पहिला यहाँ यस्तो गर्छु उस्तो गर्छु भन्दैनौँ हामी। तपाईँ गरिसकेपछि हेर्नुहोला, हामीले विगतका दिनमा पनि यो बान्नीगढीका लागि के के गर्यौँ। हाम्रो अघि उम्मेदवार भाइ टेकबहादुर साउदले भनिसक्यो,